हो आउनु न यहाँ। यहाँ आउनु न हो, कुर्ती मरेर यहाँ आउने, कुर्ती मरेर यहाँ आउने भनेर घुमाउनु पर्छ, घुमाउनु पर्छ।
ल भयो भयो, कुनै एकै ठाउँ उभिने होइन क्या, हिँड्ने हो।
ल उता जानु, चप्पल खोलेर पानी ल्याएर खुवाइदिनु।
चप्पल खोलेर पानी
एकैछिनमा उभिनु भएको त यसो हिँड्ने अलिक अगाडि।
घुमाउने हो, घुमाउने हो। ल मलाई थाहा भइसक्यो। ल मलाई थाहा भइसक्यो।
पानी अलिअलि दिउँ है। यो सबभन्दा ठुलो पुण्य भने यही हो कि
आउनु न पानी लिएर हो, पानी लिएर आउनु भनेको सबै यो तलतिर।
हेर्नु त यहाँ देखाउनु।
माथि आउनु, माथि यतापट्टि सबैतिर घुमाउनु।
के नाउँ छ उहाँको? सडकमा नागेर बिचरा बस्नुभएको थियो, बिचरा मृत्यु भएको छ। उहाँको साथीहरू आइदिनु भएको छ र हाम्रो दाइको नाम के अरे?
हजुर, मेरो
हजुर, दाङनिवास दाई आउनु भएको छ, एकदम मद्दत गरिदिनु भएको छ।
निवास
यो नै धेरै ठुलो सहयोग हो, मद्दत हो। उहाँको चाहिँ दाई साथीहरू आइदिनु भएको छ। कोही छैन भनेको कुरोलाई चाहिँ भने यसरी मलामी हुनु, आत्मा पार्नु, अहिले दागबत्ती पाउनु धेरै पुण्यको काम हो। उसको आत्माले शान्ति पाओस्। कोही छैन भनेको वैकुण्ठवास। दागबत्ती बनाउँदैछ।
को को छ तपाईँहरू पनि घुम्नु न आउनु।
ल घुमौँ।
चप्पल खोलेर घुम्नु जानु, जानु सँगसँगै जानु, सबै लाइन लाइन घुम्नु घुम्नु। अगाडि।
गर्ने।
हेलो, के भयो? ल म भोलि आइहाल्छु नि, आज एक दिन भ्याउँदैन काम। ल ठिक छ, भोलि आऊ। म यहाँ पशुपतिमा छु, आउँछु एकछिनमा।
बिनालाई एकछिन खिच्दा यसरी खिचिदेऊ न, खिच्नु भनेको भिज्नु त म पनि भिज्यो।
टाढो चाहिँ हाल्नु त उहाँ त अनि नौ अगरबत्ती।
यो अन्तिम सदगत, अन्तिम श्रद्धाञ्जली आज 287औँ लास भयो। आफन्त नभएका, दागबत्ती नभएका आज हामी बाउ छोरी नै आइपुग्यौँ र हाम्रो दाइले धेरै ठुलो मद्दत गरिदिनु भएको छ।
पानी त त्यही भएर
त्यही के भन्नुहोस्, कोही नभएकाको हामी बेवारिसे अथवा कोही नभएको भनेको अब हामी हुनुपर्छ भनेर हामी लागेका छौँ होइन। आज एउटा मृत शरीर, उसको कोही पनि थिएन, श्रीमती थिइन्, श्रीमती अशक्त अपाङ्ग, बाटोमा मागेर खाने, त्यो व्यक्तिको मृत्यु हुँदाखेरि भोकले मृत्यु भयो, रोगले मृत्यु भयो अथवा अन्य कुनै कारणले मृत्यु भयो, तर मृत्यु आफैमा एकदम एकदम एउटा पीडादायी कुरा हो। जोसुकैको मृत्यु होस्, मृत्यु साँच्चीकै दुःखदायी हुन्छ। तर त्यो मृत्यु पनि मृत्युमा आफन्त बन्नु, मुलामी बनिदिएर कोही नभएकाको आफन्त बनेर उसको आत्माको शान्तिको कामना गरिदिनु, पशुपति आर्यघाटमा ससम्मान सदगत गरेर दागबत्ती पाउनु भनेको मृत आत्माको पनि भाग्यको कुरा हो। र हामी जसरी आएको छौँ, हामी सबैको पनि एउटा भाग्यको पनि एउटा हाम्रो एउटा दायित्व कर्तव्य पनि हो।
यता
र दाइहरूले आउनु भएको छ, के भनिदिनुहुन्छ दाइ, यो कोही नभएकाको आफन्त सबभन्दा अगाडि आइदिनु न।
अब कोही नभएको मेरो अब यसो सधैँ देखिरहेको है मैले। अनि अब त्यहाँ वरिपरिको मान्छेहरूले पनि यसो एउटा लासलाई पनि कसरी वास्ता गरेन, कसरी गरेन। अब त्यो सायद अब जातिको कुरा नगरौँ, एउटा बसेको छु भनेर। अब मलाई पनि त्यस्तो जात भएको कुरा मन पर्दैन। अब मैले गर्ने सहयोग मैले 5000 रुपियाँ हाल्ने, अनि फेरि दाइले 10,000 दिनुभएको छ 15,000मा हाम्रो लगभग 4500 5,000 सिद्धियो। एम्बुलेन्समा गयो
होइन, त्यो भन्दा पनि सबभन्दा ठुलो कुरो उसको आत्माले शान्ति पाओस्।
आत्माले शान्ति पाओस्। त्यही अब दाइले बिनयजीले एकदम राम्रो काम गर्नुभएको छ, म युट्युबतिर हेरिरहन्छु। आगामी दिनमा पनि यस्तै गरिरहनु पाओस्, केही सहयोग गरौँला, हामी जुटौँला। त्यस्तो पछि पछि केही परे पनि, पछि पछि पनि केही परे पनि गरौँला।
आकाश दाइ, तपाईँहरूले सबैले गर्नुभएको छ। उहाँ जस्तो युवाहरू, तपाईँहरू जस्तो मान्छेहरू प्रत्येक टोलमा, प्रत्येक गाउँमा चाहिन्छ।
दाइलाई त्यही पैसा म हस्तान्तरण गर्न चाहन्छु दाइलाई है।
हुन्छ, एकछिनमा गरौँ होला, होइन एकछिन लिँदै र यो चाहिँ नि पुण्यको काम हो, पुण्यको कुरा हो।
यो 10,000 रुपियाँ थियो है, अरू 15,000मा मैले
हुन्छ, त्योभन्दा पनि आज उहाँ जस्तो व्यक्तिहरू फोटो लिनु भएको एउटा उहाँ जस्ता व्यक्तिहरू प्रत्येक टोलमा, प्रत्येक गाउँमा, प्रत्येक जिल्लामा भयो भने बेवारिसीहरू सडकमा त्यत्तिकै बेसहारा बनेर मर्नु पर्दैन। यो राज्यलाई एउटा सहयोगै हो। उहाँहरूले गर्नुभएको, हामीले गरेको राज्यलाई एउटा सहयोग हो, राज्यको काम हो। तर उसले ध्यान पुर्याउन नसकेको अथवा के भएको अवस्थामा पनि हामीले एक प्रकारको राज्यलाई सहयोग गरे हो, किनकि मद्दत सबैले सबैको गर्नुपर्छ। तर उहाँ जस्ता व्यक्तिहरू, उहाँले अघि भन्नुभयो, सडकमा मृत्यु भयो तर उसको लासलाई कसैले पनि वास्ता गरेन, वास्ता गरेन।
वास्ता गरेँ।
हो, त्यो लासलाई वास्ता नगर्ने होइन। भोलिको मृत्यु कसले कसको देखाएको छ? बस्नेतको छोरोको मृत्यु भएको छ, भोलि कुन चाहिने व्यक्तिको कहाँ पुगेर कुन अवस्थामा कुन समयमा कसरी मृत्यु हुन्छ भन्ने कुरो साँच्चीकै त्यो टुङ्गो हुँदैन। त्यही भएर हामीलाई एकदम खुसी लाग्छ उहाँ जस्ता व्यक्तिहरू हुनुहुन्छ।
आज
र पशुपति आर्यघाटमा पनि नसन दाई, मङ्गल भाइ, यो आर्यघाटभित्रका व्यक्तिहरू समिति छ, यहाँभित्र कति दुःख गर्नुहुन्छ। र व्यवहारिक बेचाराहरूको लागि हाम्रो चाहिँ भनौँ न दाइ नै हो लक्ष्मण दाई, सुनिल भाइहरू हुनुहुन्छ, मङ्गल भाइहरू, हामी सबै मिलेर भनौँ न कहिले पैसा पुग्दैन, कहिले के पुग्दैन होइन, कहिले के हुँदैन, तैपनि उहाँहरूले भनौँ न एउटा यो बेवारिसी हो, उसको कोही छैन र बिनय दाईहरूले गरेको चाहिँ एउटा सेवा हो भनेर बुझिदिनु भएको हो। बल्ल बल्ल अस्ति पाटन अस्पतालबाट लिएर आउँदाखेरि भनौँ आर्थिक रूपमा 6 वर्षदेखि 286 87औँ लासको सदगत गरिरहँदाखेरि अस्ति पाटन अस्पतालबाट चाहिँ हामीले 18-20वटा लासहरू ल्याउनु थियो। त्यो बेलामा एकमुष्ट अलिकति पैसा थियो, तर त्यो बेलामा चाहिँ त्यो पैसा कसरी आयो, कसरी राज्यको सूची आयो, कसरी कति सङ्घर्ष गर्नु पऱ्यो होइन।
मङ्गल,
बल्ल राज्यको ध्यान चाहिँ पुग्न थालेको छ, तर पुग्नुपर्छ, पैसा ठुलो कुरो भएन, मानवता ठुलो कुरो हो।
ओ मङ्गल, यहाँ
त्यो भएर चाहिँ नि
आज एकदमै धेरै खुसी लागेको छ। 287औँ लासको अन्तिम सदगत गर्ने क्रममा आज उहाँ जस्तो अग्रज दाजुहरू बेवारिसे लासको पनि मलामी बनेर आइदिनु भएको छ।
ल खिच्दै भिज्यो। ठ्याक्कै नहोला है।
वाह।
एकदमै धेरै खुसीको कुरा। साँच्चीकै यो बेवारिसे मर्नु परे पनि यो लास धेरै भाग्यमानी हुन्छ, जस्तो मलामी कमाएर हिजो अस्तिको समयमा हामीले सदगत गर्ने बेलामा बुवा र म दुईजना मात्रै उता बसेर हेरिरहेको थियौँ कि त्यहाँनिर लास जलिरहेको हुन्थ्यो, हामी दुईजना मात्रै त्यहाँ हुन्थ्यो। तर आज यसरी बेवारिसेको पनि मलामी भइदिनु भएको एकदमै ठुलो कुरा हो। तपाईँहरू सबैजनाले जताबाट हेरिराख्नु भएको छ, सेयर गरिदिनु होला। बेवारिसे भनेर उसको कर्म अनुसार स्वर्ग नर्क जान्छ, तर पनि हामीले ढोका खोलिदियौँ। आजदेखि उसको ढोका स्वर्ग नर्क जाने ढोका खोलियो। त्यस कारणले गर्दा एक अञ्जली यहाँ एक अञ्जली पानी मात्रै चढाइदिनु भनेको पनि धेरै पुण्यको काम हो। बिहानदेखि दाइहरू कुरेर बसिराख्नु भयो, अहिले हामी गएर सबै मिलेर सदगत गऱ्यौँ, एकदमै खुसी लाग्यो। के बोल्नु।
यहाँ हाम्रो नि फोटो खिचिदिनु सर।